पूर्ण परमेश्वरका प्रियजनहरूमा विजय येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। हेलो, तपाईँहरू आरामै हुनुहुन्छ? तपाईँहरू आनन्दित हुनुहुन्छ? आज वचन आनन्दकै बारेमा हेर्नेछौँ। हालेलुया। आनन्द, आजको वचनको शीर्षक आनन्द छ। तपाईँले भन्नुभयो आनन्द, अहिलेको परिस्थिति हेर्नु भने आनन्द गर्न सक्ने अवस्था छैन है। डर छ, चिन्ता छ। अब देश देश लडाइँ भइरहेको छ, राज्यको विरुद्ध राज्य, शासकको विरुद्ध शासक उठिरहेको छ। तर पनि हामी प्रभुको उपस्थितिमा भन्छौँ हामी आनन्दित छौँ। हालेलुया। यो चाहिँ परमेश्वरले दिनुभएको आनन्द हो। आनन्द भन्दा बित्तिकै हामीलाई वचन कहाँको वचन याद हुन्छ तपाईँहरूलाई आनन्द भन्दा बित्तिकै? आमेन, आमेन। फिलिपी 4:4 है। फिलिपी 4:4 हामी एकचोटि हेरेर हामी आज आनन्दको बारेमा हामी वचनलाई अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आमेन। अघि पनि भनिसक्यौँ हामी आनन्दित छौँ। हालेलुया। आनन्द भनेको के हो त? तपाईँले के कुरालाई तपाईँको जीवनमा तपाईँले यो चाहिँ मेरो आनन्द हो भनेर तपाईँले महसुस गर्नुहुन्छ? तपाईँको जीवनमा आनन्दको परिभाषा के हो? आमेन, हालेलुया। आनन्द भनेको चाहिँ परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वरमा भरोसा राखेर परमेश्वरमा आशावादी भएर जिउने जीवन चाहिँ आनन्द हो। आमेन। यो जीवन चाहिँ, यो खालको आनन्द चाहिँ हृदयको गहिराईबाट आउने स्वर्गीय शान्ति हो। हालेलुया। हामीले यो कुरालाई मनन गर्छौँ। त्यसो हो भने परमेश्वरको उपस्थितिबाट अथवा परिस्थिति जस्तो सुकै भए पनि परमेश्वरमा आशा राखेर, परमेश्वरमा आशावादी र परमेश्वरमा भरोसा राखेर जिउने जीवन आनन्द हो भनेपछि परमेश्वरलाई नचिन्ने व्यक्तिहरू, जसले परमेश्वरमा विश्वास गर्दैनन्, जसले परमेश्वरलाई चिनेका छैनन्, कि यी व्यक्तिहरू सबै दुखित छन्, आनन्दित छैनन् भन्न खोजेको हो? आज संसारमा यस्तो व्यक्तिहरू पनि छन् जसले प्रभुलाई चिनेका छैनन्, जसले प्रभुमा विश्वास गर्दैनन्। ती व्यक्तिहरू पनि आफ्नो लग्जरियस लाइफस्टाइल बिताएर होइन, पुरा आनन्दका साथ सुख सुविधामा जीवन बिताएका छन्। ती व्यक्तिहरू पनि त आनन्दित त छन् नि, आनन्द त छ नि। अघि आराधना भन्दै हुनुहुन्थ्यो दिदीले होइन, कति धनी धनी व्यक्तिहरू डाको छोडेर रोएको देखेका छौँ। किन होला त? किन धन र धन सम्पत्तिले आनन्द दिन नसक्दो रहेछ त मानिसलाई? आज हेर्छौँ। यस कारणले आनन्द दुई प्रकारको छ। हामी आनन्द दुई प्रकारको छ, एउटा भौतिक आनन्द र आत्मिक आनन्द। हामी यो दुईवटा विषयलाई हामी हेर्नेछौँ। भौतिक आनन्द भनेको के हो त? यो संसारको भौतिक चिजबाट आउने, जस्तै धन सम्पत्ति, सुख सुविधा, मनोरञ्जन, प्रशंसा गर्ने, यी कुराबाट आउने चाहिँ के हो? भौतिक आनन्द हो। यो आनन्द, यो भौतिक संसारबाट आउने यो सुख सुविधाबाट आउने यी कुराले चाहिँ मानिसलाई आनन्द दिन्छ, यो कुरामा आनन्द छ, तर यो चाहिँ के हो? क्षणिक हो। आमेन। यो आनन्दले चाहिँ अनन्त आनन्द दिन सक्दैन। आनन्द पनि दुई प्रकारका छन्, भौतिक आनन्द र आत्मिक आनन्द। भौतिक आनन्द संसारको थोकबाट आउँछ भने आत्मिक आनन्द परमेश्वरको उपस्थितिबाट आउँछ। आमेन। अनि भौतिक आनन्द र आत्मिक आनन्द, मैले ती तीनवटा बुँदा लिएर आएको छु। हामी पहिला भौतिक आनन्दपछि जाउँ न। हामी भौतिक संसारमा छौँ, हामी यसकै खोजीमा छौँ। हामी यहाँ किन छौँ त? के हामीलाई भौतिक कुरा चाहिँदै नचाहिने हो त? त्यसो भए त हामी घरमै बस्दा भइहाल्थ्यो त, नेपालमै मजाले होइन, घर परिवारसँग। पैसा रुपियाँ भनेको त भौतिक कुरा हो नि त, भौतिक आनन्द हो नि त। यही कुराको लागि हामी यहाँ छौँ भने पहिलो कुरामा हामी हेर्छौँ, भौतिक आनन्दले बाहिरी खुसी दिन्छ। भौतिक आनन्दले बाहिरी खुसी दिन्छ भनेर हामीले उदाहरण सोलोमन राजाको जीवनलाई हेऱ्यौँ भने हामीले स्पष्ट छर्लङ्ग हुन्छ सोलोमन राजा कस्तो व्यक्ति थिए, कस्तो राजा थिए भनेर हामी बाइबल अध्ययन गर्ने हरेकलाई थाहा छ कि संसारको सबैभन्दा धनी र सबैभन्दा बुद्धिमानी राजा को थिए? राजा सोलोमन थिए। यही राजाले फेरि अन्तिममा आएर सबै कुरा व्यर्थ छ किन भनेको त? उपभोग गरेर थाकेर सबै कुरा भोगेर। हामी हेर्नेछौँ उपदेशक 2 अध्याय, उपदेशक 2 को 10 र 11 पद हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ। यहाँ हामीले अगाडिदेखि नै तपाईँले एकदेखि हेर्नुभयो भने अझ तपाईँलाई बुझ्न सजिलो हुन्छ, तर मैले 10 र 11 मात्रै पाठ गरेँ। तपाईँलाई यहाँ पाठ गर्दै गर्दा अलिकति नबुझ्न सक्नुहुन्छ। अगाडि चाहिँ सोलोमन राजाले यो चाहिँ आकाशमुनि यो छोटो जीवनमा चाहिँ मानिसको निम्ति असल कुरा के रहेछ भनेर बुझ्ने इच्छा गरेको कुरा छ कि उनीसँग सबै कुरा छ। यहाँ वचनले यसरी भन्छ, मेरा आँखाले अभिलाषा गरेका केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिन, कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिन। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेडेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। आमेन। सोलोमन राजाले सबै कुरा उनको जीवनमा धन सम्पत्ति, सुख विलास, मनोरञ्जन सबै कुरा सोलोमन राजाको जीवनमा थियो। उनले जीवनको सबै सुख भोगे, तर पनि उनले के भन्दैछन्? आकाशमुनि पृथ्वीमा भएका सबै कुरा चाहिँ व्यर्थ छ। उपदेशकको सुरुमै हामीले हेर्छौँ भने उपदेशक 1:2 सबै कुरा व्यर्थ, व्यर्थ, सबै कुरा व्यर्थ छ। अनि मानिसले केही क्षणको लागि यो संसारमा भौतिक खुसी, भौतिक आनन्द चाहिँ पाउँछ, तर त्यसले अनन्त आनन्द दिन सक्दैन भन्ने एउटा उदाहरण सोलोमन राजाले हामीलाई दिएका छन् कि हामीले यसबाट बुझ्नुपर्ने कुरा के हो भन्दा भौतिक कुराले जीवनको केही यात्रामा सुख दिन सक्छ, तर हृदयको गहिरो आनन्द शान्ति दिन सक्दैन। है, हामीले यो कुरा सोलोमन राजाको जीवनबाट हेर्न सक्छौँ। अन्तिममा गएर उपदेशक 12:13 अध्यायमा के लेखे? अब सबै कुरा सुनिएको छ, सबै कुरा सुनिएको छ। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञाहरूलाई पालना गर। मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। कि बल्ल महसुस भयो कि पृथ्वीमा कुनै पनि कुराले हामीलाई अनन्त आनन्द चाहिँ दिन सक्दैन भन्ने कुरा। हामी अर्को हेर्छौँ, भौतिक आनन्द परिस्थितिमा निर्भर हुन्छ। भौतिक आनन्द परिस्थितिमा निर्भर हुन्छ भनेर कसरी बुझ्ने त? हामी हाम्रो जीवनमा धेरैचोटि दुःख कष्टहरू आउँछ, तपाईँहरू हताश हुनुहुन्छ, आत्तिन्छौँ। हामी परिस्थिति राम्रै हुँदाखेरि बडो खुसी हुन्छौँ। हामी धेरैचोटि हेर्छौँ हाम्रो जीवनमा खुसी हुँदा मात्रै प्रभुलाई धन्यवाद, दुःख हुँदाखेरि त रोएर प्रार्थना गर्ने मात्रै त हो नि, होइन? धन्यवाद, दुःखमा धन्यवाद दिन तपाईँलाई आउँछ? हामीले कहिलेकाहीँ दुःख बडो कष्ट हुँदा पनि प्रभु धन्यवाद यो दुःख दिनुभएकोमा भन्छौँ र हुँदैन, होइन? यो चाहिँ परिस्थितिमा, भौतिक आनन्द चाहिँ परिस्थितिमा निर्भर हुन्छ भनेर हामीले अयुबको जीवनमा अयुबको श्रीमतीबाट हामीले बुझ्न सक्छौँ यो कुरा। आमेन। अयुबको जीवनमा के थियो? सबै कुरा थियो, सबै कुरा सम्पन्न थियो, परिवार असल थियो, सबै कुरा असलै चलिरहेको थियो। अचानक अयुबको जीवनमा घटना घट्छ, परिवार सकिन्छ, धन सम्पत्ति सकिन्छ, इभन अयुबको आफ्नो स्वास्थ्य अवस्थासम्म गुम्छ। त्यो अवस्थामा आएर अयुबको श्रीमतीले के भनेको छ हामी एकचोटि हेरौँ। अयुब 2 अध्यायको 9 पदलाई हामी पाठ गर्नेछौँ कि भौतिक आनन्द चाहिँ परिस्थितिमा निर्भर हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्नेछौँ। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिनै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। आमेन। कसको चाहिँ श्रीमती हुन्छ होला बुढा यस्तो हुँदै गर्दाखेरि तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस्, आनन्द हुन्छ। यो कस्तो खालको विचार होला है? हामी पनि त महसुस गर्न सक्छौँ एक हिसाबले। हामी अहिले पनि बुझ्ने हो भने त कस्तो खालको विचार होला त। पहिला सबै कुरा हुँदै गर्दाखेरि, सम्पन्न हुँदै गर्दाखेरि चाहिँ खुसी भएको, सबै कुरा असलै भएको, अचानक परिवारमा त्यो खालको एउटा वज्रपात समस्या घट्दै गर्दाखेरि चाहिँ के भयो? परमेश्वरलाई त सराप्नुहोस् रे, सराप्नुहोस् अनि मर्नुहोस्।
यसबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, भौतिक आनन्दले परिस्थिति राम्रो हुँदा मात्र, भौतिक आनन्द चाहिँ परिस्थिति राम्रो हुँदा, सबै कुरा असलै हुँदा मात्र टिक्दो रहेछ। परिस्थिति बिग्रियो, आनन्द सकियो, हरायो। तपाईँको परमेश्वरलाई चराप्नुहोस्। तपाईँ यी समयहरूमा तपाईँको जीवनमा यस्तै खालको समस्याहरू घटी हुन त परमेश्वरले हाम्रो जीवनमा कुनै पनि समस्या परिस्थितिहरू हामीलाई पर्न दिनुभएको छैन, सबै कुरामा असलै राख्नु भएको छ। इनकेस तपाईँ र मेरो जीवनमा यस्तो खालको घटना घट्यो भने तपाईँ र म के गर्छौँ होला? यस्तो विचार आउँछ त? यदि आउँछ भने तपाईँ पनि भौतिक आनन्दमै व्यस्त हुनुहुन्छ। आत्मिक आनन्द खोज्नलाई अयुबकै जीवनलाई हामीले देख्छौँ नि त, होइन? हामी यसमा पनि आउनेछौँ, धैर्य गर्नुहोला। भौतिक आनन्द क्षणिक हुन्छ, अघि पनि भन्यौँ, भौतिक आनन्द क्षणिक हुन्छ। हामीले हेऱ्यौँ भौतिक आनन्द बाहिरी खुसी हो, भौतिक आनन्द परिस्थितिमा निर्भर हुन्छ र भौतिक आनन्द चाहिँ क्षणिक हुन्छ। हामी पहिलो यूहन्ना 2:17 हेरेर हामी थोरै अगाडि बढ्नेछौँ। हामी सबैलाई थाहा छ यो वचन, मैले तपाईँलाई हल्का बुझ्न सजिलो होस् भनेर मात्र राखेको है। यो यसको उदाहरण चाहिँ अर्कै ठाउँमा छ, तर संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। भौतिक कुरा चाहिँ के गर्दो रहेछ? बिति जाँदो रहेछ। यसको उदाहरण हामी धनी मानिसको जीवनबाट हेरौँ न, लुकाको पुस्तकमा गएर। कति मजा लाग्दछ मलाई यो घटना, यो पढ्दै गर्दाखेरि हाँसो लाग्यो। हामी कतिपय समयमा हामीले पनि त्यो खालको विचार राखेको हुन्छौँ। लुका 12 अध्यायको हामी 19 र 20 हेर्नेछौँ। यहाँ चाहिँ धनी मानिसको यो दृष्टान्त प्रभुले सुनाउनु भएको छ अनि यहाँ यसरी लेखिएको छ। हामी 18 देखि हेरौँ न, अझ अलिकति बुझ्न सजिलो होला। 18 देखि हेरौँ। तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भट्काएर अझ ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यही राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेका छस् ती कसको हुने? आमेन। कसको हुने? कसको हुने अब ती? यो यस्तो अवस्थामा यो प्रश्न, एक महिनापछि तेरो प्राण लिनेछु भनेको होइन, अलिकति त अप्सन त थियो नि है, केही त गर्थ्यो होला, बाँड्थ्यो कि आफन्तलाई दिन्थ्यो अथवा केही सुख विलास। हुन त परमेश्वरले आज बेलुकी नै तबाट यी कुरा लगिने, तेरो प्राण चाहिँ तबाट उठाइनेछ भन्दाखेरि व्यक्तिको जीवनमा त्यो धन सम्पत्ति सबै कुरा जति पनि थुपारेको थियो, के गर्ने? आज बेलुकी नै परमेश्वरले उठाउँदै हुनुहुन्छ अथवा प्राण लाँदै हुनुहुन्छ। न बेच्न मिलेको छ, बेचेर पनि के किनेर के लाउने दिनभरिको एक दिनको लागि है। तर हामीले यो जीवनमा हामीले यो दृष्टान्तबाट, प्रभु येशू ख्रीष्टले भन्नुभएको दृष्टान्तबाट बुझ्नुपर्ने कुरा चाहिँ कि भौतिक आनन्द चाहिँ के रहेछ? क्षणिक रहेछ। यो कुरा चाहिँ सधैँ प्राण लैजान्छु भन्दै गर्दा त मेरो प्राण लगे पनि त यो कुरा त मसँगै जान्छ भन्न मिल्थ्यो होला नि, होइन? अनन्त आनन्द भएको भए त यो त क्षणिक सकिएर जाने। अब न प्रभुलाई केही समय माग्नु सकेको छ, न केही भन्नु सकेको छ। बेलुकी नै, आज बेलुकी नै प्राण लगिने भइसकेपछि त के गर्ने त अब? त्यत्रो वर्षौँ वर्षसम्म पुग्ने सबै कुरा जोडेको छु, अब खा पी र मोज गर भनेर सोचेको मान्छे सकियो, एकैछिनमा सबै कुरा सकियो। आजको संसारमा पनि त हेर्ने हो भने कहीँ कतै यस्तो हामी देख्छौँ नि, होइन? सबै कुरा मानिसले थुपारेका छन्। हामीले विगतमा हेऱ्यौँ लस एन्जलमा, होइन, विश्वको धनाढ्य बलिउड हलिउडको सुपरस्टारहरू बसेका, कोही छैन हामी जस्तो भनेर लग्जरियस लाइफ बिताएका मानिसको जीवनमा के भयो? धन सम्पत्तिले त्यत्रो आगो मार्यो त? धन सम्पत्तिले मार्न सकेन।
अब फिल्ममा खेला जस्तो, फिल्ममा गरे जस्तो तरिकाले गर्न सकिने भए त सकिन्थ्यो होला है, फिल्म परेन, वास्तविकतामा त्यस्तो भयो, घटना घट्यो। के रह्यो त मानिसको, के चाहिँ रहेछ त यो पृथ्वीमा चाहिँ? हामीले यसबाट बुझ्न सक्छौँ भौतिक कुराले जीवनको सुरक्षा दिन सक्दैन। आमेन। यो क्षणिक हो, यो अस्थायी हो, सकिन्छ। हाम्रो अनन्त जीवन चाहिँ यसले दिन सक्दैन, हाम्रो जीवनको सुरक्षा दिन पनि सक्दैन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। अब हामी प्रवेश गर्नेछौँ आत्मिक आनन्द। हामी आत्मिक आनन्द गर्ने व्यक्तिहरू, आत्मामा विश्वास, आत्मामा जिउने मानिसहरू, यो चाहिँ तपाईँ र मेरो निम्ति बडो महत्त्वपूर्ण छ। मेन चाहिँ आत्मिक आनन्द। तपाईँले यहाँ चाहिँ यो आनन्द चाहिँ अनन्तसम्मको आनन्द हो, स्वर्गसम्मको आनन्द हो। यो आनन्द छुट्यो भने छुट्यो, सकियो। आत्मिक आनन्द भनेको चाहिँ के हो त? आत्मिक आनन्द भनेको छोटोमा हामीले भजन सङ्ग्रह 16:11 हेऱ्यौँ भने आत्मिक आनन्द के रहेछ भन्ने कुरा, आत्मिक आनन्द भनेको परमेश्वरको उपस्थितिबाट आउने अनन्त आनन्द चाहिँ आत्मिक आनन्द हो। आमेन। यो आनन्दलाई चाहिँ परिस्थिति, कुनै पनि समस्या, दुःख, कष्टले यसलाई हल्लाउन सक्दैन। यो आनन्द आनन्द अनन्तसम्म रहिराख्ने आनन्द हो। हामी हेर्छौँ भजन सङ्ग्रह 16:11 अध्यायमा यहाँ लेखिएको छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गटगट पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। वचनले स्पष्ट भन्छ, प्रभुको उपस्थितिमा उहाँको दाहिने बाहुलीमा अनन्त आनन्द छ भन्ने कुरा हामीले यहाँबाट देख्छौँ। यो आत्मिक आनन्द, अघि भौतिक आनन्द बाहिरी खुसी हो भने आत्मिक आनन्द चाहिँ हृदयको शान्ति हो। आमेन। हामी हेर्नेछौँ हृदयको शान्ति। हृदयको शान्ति भन्दा तपाईँले के बुझ्नुहुन्छ? हृदयको शान्ति, खुसी, खुसी। त्यो आनन्द अघि पनि भने नि होइन, मैले माथि पनि भने, हृदयको गहिरो शान्ति चाहिँ के हो? आनन्द हो भनेको छु। यो चाहिँ परमेश्वरको उपस्थितिबाट आउने आनन्द हो। यसलाई हामीले हेऱ्यौँ कि आनन्द, यसलाई चाहिँ परिस्थिति जस्तो सुकै कठिनाइ भए तापनि यो चाहिँ हाम्रो हृदयबाट के गर्दैन, हट्दैन, कुनै पनि कुराले हटाउन सक्दैन। यो कुरा चाहिँ हाम्रो हृदयमा रहिरहने आनन्द हो। उदाहरणको लागि परमेश्वरको, प्रभु येशू ख्रीष्टको चेलाहरूको जीवनलाई हेर्नेछौँ। प्रेरितको पुस्तक 5 अध्यायको 40 र 41 अध्यायमा हामीले यसको उदाहरण थोरै हेर्छौँ कि आत्मिक आनन्द चाहिँ हृदयको शान्ति हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ चेलाहरूको जीवनबाट यहाँ माथिबाटै हामीले हेऱ्यौँ भने अझ तपाईँलाई सहज त बुझ्न अझ सजिलो हुन्छ। तर यहाँ चेलाहरू सुसमाचार प्रचार गर्ने क्रममा यहाँ घटेको घटना प्रेरित 5:40 र 41 यहाँ यसरी लेखेको छ, तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। आमेन। यो वचनबाट हामीले बुझ्नुपर्ने कुरा कि आनन्द, यो हृदयको शान्ति यो के कुराले आएको छ त भन्दा परमेश्वरको उपस्थितिबाट, प्रभुको प्रेमबाट यो खालको आनन्द आएको छ कि कुटाइ खाँदै गर्दा पनि पहिलाको जस्तै हुन्थ्यो भने त पत्रुसले जस्तो प्रभु येशू ख्रीष्टलाई पक्रन आउन त मचाइदियो त खोडा झिकेर कान र एकजनाको, होइन? यहाँ पनि त लडाइँ गर्न सक्थ्यो होला नि त, के उनीहरू चाहिँ बलै नभएको कमजोरी हो र सक्थ्यो होला नि त। तर यहाँ खुसीको कुरा चाहिँ अझ आनन्द चाहिँ के गर्छ, येशूको नाउँमा, कति असल कुरा छ, येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा चाहिँ आनन्दित। यो चाहिँ हृदयको आनन्द हो, यो चाहिँ अन्तस्करणबाट आउने आनन्द हो कि परिस्थिति दुःख आउँदै गर्दा पनि हामी चाहिँ आनन्दित छौँ। यो आत्माको आनन्द, यो हृदयको शान्ति हो। परिस्थिति आयो, कुटाइ खाए, पिटे, भित्र लगेर कति कुट्यो होला हामी त अहिले त महसुस मात्रै गर्न सक्छौँ, त्यो कुरालाई सम्झना मात्रै होइन। भित्र लगेर, महासभाको भित्र लगेर कुटे, येशूको बारेमा प्रचार नगर भनेर आज्ञा गरेर बाहिर निकाले। रुँदै दुःख मान्दै कुटाइ खाइयो भन्दै आए, आनन्द गर्दै सभाको उपस्थितिबाट बाहिर निस्कियो। प्रभुको नाउँमा कुटाइ खाने योग्यका ठहर्यौँ भन्ने कुरामा कति आनन्द, कस्तो आनन्द होला यो दुःख कष्ट यति कुटाइ खाँदा पनि हृदयमा त्यस्तो खालको आनन्द। आज पावलको जीवनलाई हेऱ्यौँ भने तपाईँलाई के लाग्छ? पावलले लेखेको पत्र, सबै पत्रहरू हामीले पढेका छौँ। के लाग्छ तपाईँहरूलाई? कौसीमा बसेर चिया पिउँदै टक्क वरिपरिको दृश्य हेर्दै महसुस गर्दै लेखेको पत्र हो? जेलभित्र कष्ट हुँदै गर्दा, कुटाइ खाँदै गर्दा, शासकहरूको अन्दरमा बस्दै गर्दा त्यो ठाउँबाट लेखिएको पुस्तक पावलको जीवनबाट हामीले यो पुस्तकहरू पढ्न पाएका छौँ। आज तपाईँ र म धन्यवाद, हामीलाई त त्यस्तो कष्ट छैन। यो आनन्द कहाँबाट आयो होला त? आमेन। परमेश्वरको उपस्थितिबाट। हालेलुया। आज हामीले प्रभुले भन्नुहुन्छ, परमेश्वरको वचन भन्छ, चिन्ता फिक्री नगर, होइन? तिमीहरूको चिन्ता फिक्री चाहिँ मलाई सुम्पिदेऊ, म तिमीहरूलाई वास्ता गर्छु, प्रेम गर्छु। कहीँ हामीले यो कुरालाई गलत पो बुझ्यौँ कि, कतै हामीले यसको गलत प्रयोग गऱ्यौँ कि, मिसयुज भयो कि? हामी त पाप गरिरहेका छौँ, अपराध गरिरहेका छौँ। परमेश्वरले यो भन्नुभएको, तिमीहरूले अपराध गर, ए मारपिट गर, जेसुकै गर, चिन्ता नगर, म छु नि तिमीहरूलाई बचाउने भन्नुभएको हो। कुन चाहिँ पिता त्यस्तो हुनुहुन्छ होला जसले आफ्नो सन्तानलाई, हरेक सन्तानको एउटै उद्देश्य के हुन्छ? आफ्नो बुवा आमालाई समाजमा हेर्ने लायकको बनाऊ, शिर ठाडो भएर हिँड्ने लायकको बनाऊ भन्ने हरेक छोराछोरीको पनि त उद्देश्य हो। बाबुआमाले पनि के चाहन्छन् त? मेरो छोराछोरी समाजमा गएर घृणित अथवा समाजबाट हेलित, मन नपर्ने कुरा अथवा नहुने कार्यहरू चाहिँ खराब सङ्गतमा, खराब कुरामा नपरोस् भन्ने त हरेक पिताको इच्छा हो नि। परमेश्वरको इच्छा तपाईँहरूमा के होला त? के कुरालाई चिन्ता फिक्री नगर भन्नुभएको? नेपालमा अस्ति भर्खरै घटना घटेको छ होइन, नाबालिकाको हत्या भएको कुरा हामीले सबैजनाले देखेका छौँ। के त्यो हत्या गर्ने व्यक्तिलाई उसको बुवाले तैँले जेसुकै गर, मारपिट गर, तेरो लागि म छु, चिन्ता नगर भनेको होला त? होइन नि। तर पनि भयो। पिताको इच्छा के छ त हाम्रो जीवनमा पनि? हामी चिन्ता फिक्री नगर्ने भन्दा हामीले जे गरे पनि हुने, परमेश्वरले हाम्रो सबै बोझलाई उठाइदिनु हुने भन्नुभएको छ नि, तेरो निम्ति म लड्नेछु। अघि भन्दै हुनुहुन्थ्यो त पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा पनि तँलाई सुरक्षा दिनेछु। यसको मतलब हामीले जे गरे पनि हुने हो र? पावलको जीवनबाट हामीले हेर्छौँ कि पावल कहीँ चिन्ता अनि फिक्रीमा मैले देख्दिनँ। यो पुस्तक जति पनि पढ्छु एउटै कुराको चिन्ता छ पावललाई कि ख्रीष्टको मण्डली चाहिँ नभट्कोस्। आमेन। सबै पत्रमा हेर्छौँ कि परमेश्वरको मण्डली नभट्कियोस्, नबकियोस्, भ्रममा नपरोस्, मानिसले नझुक्क्याओस्, यही मात्र चिन्ता छ नि। अनि यो वचन हेर्दै गर्दा मैले भजन सङ्ग्रह 104 को 34 पद बडो आनन्द लाग्यो। हाम्रो चिन्ता अनि फिक्री परमेश्वरलाई मन पर्दो रहेछ। तर कस्तो चिन्ता, कस्तो फिक्री, हामी हेरौँ न। भजन सङ्ग्रह 104 को 34 अध्याय यसरी लेखिएको छ, मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। आमेन। हाम्रो चिन्ता फिक्री, परमेश्वरले चिन्ता फिक्री नगर भन्नुभएको छ। त्यो चिन्ता फिक्री त मन पर्दो रहेछ नि त परमेश्वरलाई। कस्तो खालको चिन्ता फिक्री मन पर्ने होला है? के भन्नुभएको होला? कोही ठाउँ चिन्ता फिक्री नगर भन्नुहुन्छ, कोही ठाउँ फेरि चिन्ता फिक्री गरेको चाहिँ मन परोस्, प्रभुमा आनन्दित छु भनेको के हो त भन्दाखेरि, जस्तै अघि मैले उदाहरण दिएँ, एउटा पिताले, एउटा छोराछोरीले आफ्नो पिताको इच्छा पुरा गर्नको निम्ति मेरो बुवाको इज्जत समाजमा असल होस् भन्नको लागि जुन जीवन जिउँछ नि, चिन्ता फिक्री त्यहाँ गरिन्छ। हामीले पनि हाम्रो स्वर्गीय पिता कहीँ दुखी तुल्याए कि, तपाईँको वचनको विरुद्धमा जिए कि, तपाईँको आज्ञालाई उल्लङ्घन गरे कि, तपाईँको हृदयलाई कहीँ दुखाए कि भन्ने कुरामा चाहिँ हामी के गर्नु पर्दो रहेछ? चिन्ता फिक्री गर्नु पर्दो रहेछ। यो होइन कि भौतिक कुरा अघि हेरेको जस्तै संसारमा यो भएन त्यो भएन चिन्ता फिक्री होइन। मेरो पिताको इच्छा मैले पुरा गरेँ कि गरेन, कहीँ म चुक्छु कि त, कहीँ म गलत मार्गमा हिँड्छु कि त, कहीँ म गलत सङ्कटमा पर्छु कि, त्यो खालको चिन्तन मनन चाहिँ परमेश्वरलाई मन पर्दो रहेछ। पावलको जीवनबाट हामीले यही कुरा देख्छौँ, एउटै कुराको चिन्ता कि कहीँ प्रभुको जनहरूलाई बहकिन्छ कि, मैले निर्माण गरेको मण्डली प्रभुको मण्डली भट्किन्छ कि। यो चाहिँ आत्मामा रहेर परमेश्वरको उपस्थितिबाट आउने आनन्द हो। हामी अर्को हेर्छौँ, अघि आत्मिकी भौतिक आनन्द परिस्थितिमा निर्भर हुन्छ भन्दा आत्मिकी आनन्द दुःखमा पनि रहिरहन्छ। आमेन। आत्मिकी आनन्द दुःख कष्ट जेसुकै आओस् हाम्रो जीवनमा, यो चाहिँ रहिरहने आनन्द हो। आत्मिकी आनन्द समस्याको बीचमा पनि के गर्छ? रहन्छ भन्ने कुरा हामीले पावल र सिलासकै जीवनबाट हेर्यौँ। हामीले वचन त अध्ययन गरेका छौँ, थाहा छ पावल र सिलास जेलमा परे, भजन गाए, प्रार्थना गरे, प्रभुले त्यहाँ शक्तिशाली काम गर्नुभयो, थाहा छ। कसरी त? अहिलेको जस्तो यो संसारमा अहिलेको परिस्थितिमा हुन्थ्यो भने जेलखानाभित्र परेको मान्छे, कुटाइ र पिटाइ खाइरहेको मान्छेलाई बडो भजन गाउन मन लाग्छ होला? तपाईँ मनन गर्नुहोस् न, कसरी सम्भव भयो होला त यो कुरा पावल र सिलासको जीवनमा? हामी प्रेरित 16:25 पदलाई हामी पाठ गर्नेछौँ। यसमा यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। आमेन। अहिले भर्खरै मैले एउटा उदाहरण दिएँ नि, त्यहाँ पनि त त्यस्ता कैदीहरू थिए नि त, जसले परमेश्वरलाई चिनेका थिएनन्, बुझेका थिएनन्। ती मानिसहरूले त पागलै भने नि त तिनीहरूलाई, होइन? जेलखानाभित्र यस्तो दुःख छ, कष्ट छ, कुटाइ खाइरहेको छ, अझै पनि के गर्दैछ? भजन गाउँदैछ। यो चाहिँ दुःखको कष्टको बिचमा पनि आउने आनन्द हो। हालेलुया। परमेश्वरको उपस्थितिमा आएको आत्मिकी आनन्दले चाहिँ दुःखमा पनि के गर्न सिकायो? भजन गाउन सिकायो, परमेश्वरको उपस्थितिमा आनन्द गर्न सिकायो। अहिले जस्तो भएको भए त मन्त्रीलाई फोन गर्ने हो कि, पावर लगाउने हो कि, फल्नालाई भनौँ न सुनिदिन्छ कि, फल्नाले निकालिदिन्छ कि, मेरो कुरा सुनिदिन्छ कि, मलाई यो बन्धनबाट कसैले उद्धार गर्छ कि, भौतिक कुराहरू मानिस मानिसमा खोज हुन्थ्यो होला नि। तर आत्मिकी आनन्दले कससँग जोड्यो? परमेश्वरसँग जोड्यो। तलतिर हेऱ्यौँ भने त भूकम्प गएको कुरा, जेलखानाको पहरा सबै भट्किएको कुरा, छुटकारा पाएको कुरा हामी पाउँछौँ। यो चाहिँ दुःखको बिचमा पनि रहने आनन्द हो। अयुबको जीवनबाटै हामीले अघि मैले उदाहरण दिएँ, अयुबको जीवनमा पनि सबै कुरा सकिएको हो नि त, परिवार सकियो। हामी त कल्पना पनि गर्न सक्दैनौँ अयुबको जीवनमा घटेको घटनालाई। परिवार सकिए, धन सम्पत्ति सकियो, स्वास्थ्य अवस्था पनि अन्तिम घडीमा पुगेको छ, मानिसले ठुकेको छ, छेउमा आउन मान्दैन, समाजबाट घृणित, साथीभाइबाट घृणित भएको व्यक्ति कस्तो चाहिँ आनन्द होला त्यो परिस्थितिमा आएर पनि परमेश्वरलाई धन्यवाद दिन सक्ने आनन्द हामी महसुस गर्न सक्छौँ त्यो कुरालाई। मलाई सबैभन्दा मिठो मन परेको कुरा अयुब 23 अध्यायको 10 पद बडो मजा लाग्छ। परमेश्वरबाट यो खालको जाँच आउँदै गर्दा म चाहिँ के गरेको सुन जस्तै निखारिएको सुन झैँ हुनेछु। हामी पाठ गरौँ, अझ सजिलो हुन्छ। यहाँ यसरी लेखिएको छ, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। आमेन।
कस्तो आनन्द छ कि सबै कुरा गुम्दै गर्दा पनि अझ बनिँदैछु पो भन्दैछन्। सबै कुरा सकियो त के बन्ने अब? केही बन्नलाई बाँकी थियो र? सकियो त, भएको जीवनमा भएको सबै धन सम्पत्ति, जग्गा जमिन, इभन परिवार सबै सकियो। स्वास्थ्य अवस्था अब अन्तिम घडीमा पुगेको छ, सबैले ठुकेको छ, सबैले घृणा गरेको छ। त्यो ठाउँमा आउँदै गर्दा पनि अझ म बनिन्छु अरे। कस्तो लाग्छ होला तपाईँहरूलाई यो कुरा? यत्तिकै हाम्रो मानव स्वभावले हल्का बुझ्दै गर्दाखेरि त मूर्ख मानिस जस्तो देखिन्छ नि है। त्यही भएर त उसको श्रीमतीले के भने अघि नै, सराप्नु, तपाईँको परमेश्वरलाई सराप्नु अनि मर्नु। श्रीमतीले त मर्नु भनेपछि कस्तो अवस्था पुगेको थियो होला त अहिले। तर त्यो समयमा पनि त्यत्रो दुःखको बिचमा पनि परमेश्वरमा के छ? आशा छ। परमेश्वरमा राखिएको आशाले हाम्रो हृदयमा के दिँदो रहेछ? आनन्द दिँदो रहेछ भन्ने कुरा हामीले अय्यूबको जीवनबाट हेर्छौँ। आनन्दले चाहिँ दुःखमा पनि हामीलाई उठ्न सिकाउँदो रहेछ भन्ने कुरा हामीले अय्यूबको जीवनबाट हामीले देख्न सक्छौँ। हालेलुया। यो आनन्दले हामीलाई बल दिन्छ, यो आनन्दले हामीलाई खडा हुन सिकाउँछ। नहेम्याहले भने नि, तपाईँको परमप्रभुको आनन्द मेरो बल हो भनेपछि हामीलाई यो आनन्दले के गर्दो रहेछ? बल दिँदो रहेछ, हामीलाई खडा हुन सक्ने योग्यको बनाउँदो रहेछ। त्यही भएर निराश नहुनुहोस्, आनन्द तपाईँको आनन्द प्रभुमा राख्नुहोस्। हालेलुया। अघि हामीले एउटा आनन्द हेऱ्यौँ, क्षणिक भौतिक आनन्द। अब यो आनन्द चाहिँ आत्मिक आनन्द चाहिँ अनन्तताको आनन्द। हालेलुया। यो सकिने आनन्द होइन। तपाईँ त अघि मैले भनिसकेँ, स्वर्गसम्मको आनन्द कस्तो आनन्द होला त, कहिले पनि नसकिने आनन्द। यो आनन्द हामीले यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 16:22 हेऱ्यौँ भने यो आनन्द चाहिँ हामीबाट के गर्दैन, खोसिँदैन भन्ने कुरालाई हामी हेर्छौँ। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछन्, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। आमेन, हालेलुया। यो आनन्द चाहिँ अनन्तसम्म हुने आनन्द हो। न दुःखले, न कष्टले, न परिस्थितिले, न कुनै समस्याले, न धनले, न रुपियाँले, न त कुनै उच्च ओहदा पदले, न त कुनै मानिसको प्रशंसाले, न त मृत्युले, केही कुराले पनि हामीबाट यो आनन्द के गर्दैन रहेछ, खोज्दैन रहेछ। यो चाहिँ अनन्तको आनन्द हो भन्ने कुरालाई हामीले बुझ्छौँ। आमेन। यो आनन्द, जुन आनन्द चाहिँ परमेश्वरको उपस्थितिमा रहेर प्राप्त गरिने आनन्द, जुन आनन्द चाहिँ अनन्त। इमेजिन गर्नुहोस् न, हुन त हाम्रो जीवन हामी कस्तो जिउँला आउने दिनमा, हामी विश्वास गरौँ, हामी प्रार्थना गरौँ कि अघि मैले भने चाहिँ परमेश्वरलाई मनपर्ने व्यक्ति भएर, परमेश्वरको इच्छालाई जानेर बुझेर, उहाँको व्यवस्थालाई मनन गरेर, आज्ञालाई पालना गरेर परमेश्वरले चुन्नु भएको, रोज्नु भएको जस्तै व्यक्ति बनाउँ। यो हाम्रो प्रयास हो। कोसिस गरौँ, असम्भव छैन। तर हामी यसो कल्पना गरौँ न, त्यो स्वर्गसम्मको आनन्द, त्यो आनन्द त्यहाँ पुग्दै कस्तो चाहिँ आनन्द छ होला, त्यहाँ गएर चाहिँ टुङ्गिन्छ होला त यो आनन्द? त्यहाँ गएर पनि टुङ्गिँदैन। अस्ति दाइले भन्दै हुनुहुन्थ्यो, सुनकै सुत्ने ठाउँ, हिँड्ने ठाउँ सबै सुनकै सुनको छ। त्यो त्यस्तो यो भौतिक कुरा, यहाँ संसारको यस्तो कुरा देख्दै गर्दा त मानिस आनन्दित हुन्छ भने त्यो ठाउँमा गएपछि त त्यो आनन्द कस्तो आनन्द होला, जो चाहिँ अनन्त अनन्त अनन्तसम्म रहिरहन्छ। आमेन, हालेलुया। अब नदेखेको भए सुन्दै हुनुहुन्थ्यो कि सुन्दै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, देखिराखेको छु, सुन्दै हुनुहुन्छ। हालेलुया। यो सबै कुरा हाम्रो जीवनमा हामीले आनन्दको बारे बुझ्यौँ, आनन्द गर्न सिक्यौँ। बाइचान्स तपाईँ र म दुखी भयौँ अथवा तपाईँबाट मबाट आनन्द हराएको महसुस गऱ्यौँ, यो के कारणले हराउँछ आनन्द? के कारणले चाहिँ तपाईँ र म दुखी हुन्छौँ होला? आमेन, आमेन। तिनवटा कुरा ठ्याक्क आत्मिक आनन्द र भौतिक आनन्दसँग हामी किन हामीबाट किन आनन्द हराउँछ र हामी के गर्ने? पहिलोमा हामीले पापमय स्वभाव, जब हाम्रो जीवनमा हामीले महसुस गर्छौँ, यो थाहा हुन्छ नि त, तपाईँ र म चुकेको, तपाईँ र मैले गरेको पाप, तपाईँ र मैले गरेको अधर्म, तपाईँ र म कहाँ चुक्यौँ भन्ने कुरा तपाईँ र मलाई थाहा हुन्छ नि त। त्यो कुराले हामीलाई के गर्छ? दिमागमा हानिराख्छ। परमेश्वर उपस्थितिमा जाँदै गर्दा ऐ भर्खरै मैले यस्तो गरेको, कसरी प्रार्थना गर्नु, परमेश्वरले त देख्नु भएको छ। त्यो पापमय स्वभावले हाम्रो जीवनमा के ल्याउँछ? चिन्ता अनि फिक्री ल्याउँछ अनि हामीबाट आनन्द हटाउँछ। अर्को चिन्ता र फिक्री, यही हो चिन्ता र फिक्री। जब हामी चिन्ता गर्छौँ हाम्रो जीवनमा यो भएन त्यो भएन, हामी चिन्ता फिक्री गर्छौँ, हाम्रो जीवनमा आनन्द चिन्ता र फिक्रीले खाइदिन्छ, खोसिदिन्छ। अर्को छ तुलनात्मक जीवनशैली। यो सबैभन्दा अहिले एक हिसाबले हेर्ने हो भने चर्चामा यही छ सबैभन्दा अगाडि, तुलनात्मक जीवनशैली। तुलना गर्छौँ क्या, पल्लो घरे मालदाइले यत्रो घर, फल्नाको यत्रो गाडी, ब्याङ्क ब्यालेन्स सबै कुरा प्रशस्त, मेरो त केही छैन, म त यहाँ दुःख गर्दैछु। यो तुलनात्मक जीवनशैली तपाईँ र मेरो भयो भने हामी कहिले जीवनमा आनन्द हुन सक्दैनौँ। हाम्रो जीवनमा आनन्दित भएर हामी जीवन जिउन कहिले सक्दैनौँ। त्यसो भए के गर्ने त? उपाय पनि त होला नि, होइन? उपाय, पापमय स्वभाव स्वीकार गरेर फर्किनु। स्वीकार गर्न सक्यौँ र फर्क्यौँ भने हाम्रो जीवनमा परमेश्वरले आनन्द फर्काउनुहुन्छ। हामी दाउदको जीवनलाई थोरै हेर्छौँ। अघि हामीले भजन सङ्ग्रह 16:11 पदलाई हामी भजन सङ्ग्रह 51:11 र 12 पदमा गएर हेर्छौँ कि आनन्द कसरी गुम्छ अनि कसरी परमेश्वरले फेरि दिनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 16 हामीले पाठ गरिसक्यौँ, 16:11लाई। अब हामी हेर्नेछौँ 51:12, 11 र 12 पद। यो भजन सङ्ग्रह 51 अध्याय चाहिँ दाउदको जीवनको ठुलो फैसला हो। दाउदको जीवनमा दाउदले सबै कुरा परमेश्वरबाट आनन्द पनि पाएको हो, शक्ति सामर्थ्य सबै कुरा पाएको हो, तर दाउद चुक्यो नि त नि, आनन्द त थियो, गुम्यो। भजन सङ्ग्रह 51:11 र 12 पदले भन्दछ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। आमेन। भजन सङ्ग्रह 16:11 के भने, परमेश्वरको उपस्थितिमा अनन्त आनन्द छ, तपाईँको उपस्थिति नहटाउनुहोस्। हामीले के महसुस गर्ने यहाँबाट? कि दाउदको जीवनबाट आनन्द हराएको महसुस भएको छ। जुन आनन्द परमेश्वरको उपस्थितिमा थियो, परमेश्वरको उपस्थिति हट्दै गर्दाखेरि के भयो? आनन्द हरायो। ताकि त्यो आनन्द चाहिँ मलाई फेरि दिनुहोस्। जब स्वीकार गरेर फर्किए नि, दाउदको जीवनमा भजन सङ्ग्रह 51 अध्याय हामीले पढ्यौँ भने पश्चाताप के हो, हामी फर्किने कसरी, पापमय स्वभाव कसरी त्याग्ने, स्वीकार कसरी गर्ने। हाम्रो आनन्द हरायो होला, तपाईँ र म चुक्यौँ होला, चुक्छौँ हामी, पल पलमा चुक्छौँ हामी। हेराइ, विचार, सोचाइ, बोलाइ, सुनाइ, हरेक कुरामा हामी चुकिरहेका हुन्छौँ। चुक्दै गर्दा मैले त पाप गरेँ नि भनेर तपाईँ हल्लिनुभयो, बस्नुभयो भने तपाईँको आनन्द गुम्यो। यसरी प्रभुको उपस्थितिमा स्वीकार गरेर फर्किनु भयो भने तपाईँको आनन्द परमेश्वरले के गर्नुहुन्छ? फर्काउनुहुन्छ। अनि ठ्याक्क पापमय स्वभावको स्वीकार गरेर फर्किनु भनेपछि चिन्ता र फिक्रीको सट्टा प्रार्थना गर्नु। हालेलुया। तुलनात्मक जीवनशैलीलाई परमेश्वरको वचनसँग तुलना गर्ने, मानिससँग होइन, पल्ला घरे मालदाईसँग होइन, सालदाईसँग होइन, परमेश्वरको वचनसँग। परमेश्वरले के भन्नुभएको छ? तँलाई आशिषको मूल बनाउनेछु, तेरो उन्नति गर्नेछु, तेरो प्रगति गराउनेछु, तँलाई चाहिँ उच्च ठाउँमा बस्ने प्रशंसाको योग्य, इज्जत मान सम्मानको योग्य बनाउनेछु भनिकन परमेश्वरले हामीलाई भन्नुभएको छ भने किन हामी मानिससँग तुलना गर्ने? परमेश्वरको वचनसँग तुलना गरौँ न तपाईँ र मलाई, कि हामी कस्तो व्यक्ति रहेछौँ।
कि परमेश्वरले तपाईँ र मेरो लागि यति योजना बनाउनु भएको छ भने हामी किन अरूसँग तुलना गरेर जीवन जिउनु? हालेलुया। अब यसलाई कायम राखिराख्नको लागि चाहिँ नियमित प्रार्थना, धन्यवादी जीवन, सकारात्मक सङ्गति र अन्तिम चाहिँ स्वर्गीय आशा। हालेलुया। तपाईँले तपाईँको जीवनमा अरू सबै कुरा बिर्सनुहोस्, म स्वर्गको नागरिक हुँ भन्ने कुरालाई तपाईँले त्यो आशा राख्नुभयो भने तपाईँको जीवनमा आनन्द अटोमेटिक आउँछ। म स्वर्गको नागरिक हुँ, म यो पृथ्वीको होइन, यो पृथ्वीको कुराले मलाई भुलाउँदैन, यो पृथ्वीको कुराले मलाई केही गर्न सक्दैन, किनकि म स्वर्गको नागरिक हुँ भन्ने कुरालाई विश्वास गर्नुभयो र त्यो कुरामा आशावादी भएर जिउनुभयो भने तपाईँको जीवनमा परमेश्वरले आनन्द दिनुहुन्छ। दुःखमा धन्यवादी हुनुहोस्। सकारात्मक सङ्गति, सकारात्मक सङ्गति यसरी भेला हुनु मात्रै होइन, तपाईँ र म कस्तो व्यक्तिहरूसँग भेला गर्दैछौँ, बस्दैछौँ, बातचित गर्दैछौँ। हरेकै समूह भेट्नु चाहिँ सङ्गति हो नि त। या म यो भवनमा आएर गर्ने सङ्गति यो मात्रै सङ्गति होइन। तपाईँ र म दुई चारजना तपाईँ र साथी सङ्गत होला, इष्टमित्र होला, बस्दै गर्दा कस्तो सङ्गतमा बस्दै हुनुहुन्छ, कस्तो सङ्गति गर्दै हुनुहुन्छ, त्यो कुरालाई तपाईँले ध्यान गर्नुहोस्, सकारात्मक सङ्गति गर्नुहोस्। नियमित प्रार्थना, परमेश्वरको उपस्थिति, प्रार्थनाले मात्र परमेश्वरको उपस्थितिमा हामीलाई जोड्दछ अनि यहीमा मात्रै हाम्रो आनन्द छ। हालेलुया। हामी आजको वचनबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दा, आजको यो भौतिक संसारमा मानिसले जुन खोजी गरिरहेका छन्, आनन्दको लागि मानिसले जे जे गरिरहेका छन्, यी कुरा चाहिँ यहाँ रहिन्जेल छेन्ने कुरा हो। तर बाइबलले भन्छ अनन्तताको आनन्द छ। त्यो चाहिँ कहाँ छ? परमेश्वरको उपस्थितिमा छ। हालेलुया। आजको वचनबाट तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हामी चाहिँ त्यो अनन्त आनन्द, आत्मिकी आनन्द खोज्ने व्यक्ति तपाईँ र म बन्न सकौँ। र यहाँहरूलाई धन्यवाद। तपाईँहरूले आजको वचन केही हदसम्म मैले बुझाउन सकिनँ होला, तर तपाईँहरूले बुझ्नु चाहिँ भएको छ प्रभुको वचनबाट। हालेलुया। बोली हाम्रो शब्दहरू तलमाथि हुनसक्छ, तर परमेश्वरको वचन तलमाथि छैन। परमेश्वरको वचनबाट तपाईँले केही कुरा बुझ्नु भएको छ। आउने दिनमा चाहिँ हामी आत्मिक आनन्द गर्ने व्यक्ति हामी बन्न सकेको होस्, हाम्रो प्रार्थना यही छ। प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। अनि तपाईँलाई धन्यवाद, ध्यान दिएर सुनिदिनु भयो।